9 महिनामा हेटौँडा यातायात कार्यालयको राजस्व 45 करोड नाघ्यो। यातायात व्यवस्था कार्यालय हेटौँडा मकवानपुरको चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि चैत महिनासम्मको 9 महिनामा 45 करोड 66 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालय प्रमुख प्रवीण श्रेष्ठका अनुसार सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण, सवारी दर्ता नवीकरण तथा सवारी कर लगायतबाट कुल 45 करोड 66 लाख 85,590 रुपैयाँ राजस्व सङ्कलन भएको हो। श्रेणीगत रूपमा हेर्दा सवारी चालक अनुमति पत्र वितरणबाट 7 करोड 8 लाख 71,314, सवारी करबाट 28 करोड 27 लाख 37,299, यातायात क्षेत्रको आम्दानीबाट 7 करोड 15 लाख 76,992, सङ्घीयता सम्बन्धी शीर्षकबाट 3 करोड 14 लाख 91,953, बेरोजु शीर्षकबाट 8,250 रुपैयाँ सङ्कलन गरिएको श्रेष्ठले जानकारी दिए। यस अवधिमा 4,351 नयाँ सवारी साधन दर्ता भएका छन्, जसमा 2,234 मोटरसाइकल, 847 साना गाडी, 626 टेम्पो ई रिक्सा, 624 ठुला तथा मझौला सवारी र 11 ट्र्याक्टर रहेका छन्। त्यस्तै लाइसेन्सतर्फ 4,781 नयाँ अनुमति पत्र तथा 2,161 वर्ग थप गरी कुल 5,359 अनुमति पत्र वितरण गरिएको छ। नवीकरणतर्फ 4,781 प्रतिलिपि 76 तथा दुवै सेवा पाएका 63 गरी उल्लेख्य सङ्ख्यामा सेवाग्राहीले सुविधा लिएका छन्। पछिल्लो आर्थिक वर्ष 2080-81मा सो कार्यालयले 56 करोड 7 लाख 17 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो भने 4,399 सवारी दर्ता भएको थियो।